कति चाहियो पैसा?
1000, 2000, 5000 मुलाएर दायाँ बायाँ अघि पछि को होला भन्छ। एक्लै जाने हो नि, आफूलाई जान मन लागेको ठाउँ। कस्तो राम्रो हेर्नु न। Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ म बाहिर हिँड्न लागेको छु होइन। एक महिना भयो म बाहिर नहिँडेको, तर स्कुटी नचलाएको चाहिँ 5 दिन भयो। तेल छैन, पैसा नि छैन गोजीमा, घुम्न जान परिहाल्यो। त्यही भएर म दाइसँग पैसा लिन जाँदैछु। दिनुहुन्छ कि हुन्न हेरौँ है त, मार्छन् मलाई। हेलो, welcome. म घुम्न जाने, आज घुम्न जाने।
घुम्न जाऊ, घुम्न जाऊ।
फिर से आ गए रे बाबा इधर, जहर खाने का पैसा नहीं है तू जा रे जा।
यार तू कुछ सोच।
पैसा चाहियो नि मलाई, पैसा पैसा मसँग ए पैसा।
पैसा छैन, छैन,
अगर मेरा पैसा नहीं मिला तो मैं मर जाऊंगा।
पेट्रोल छैन कि स्कुटीमा, एक थोपा नि।
छैन। कति चाहियो पैसा?
1000, 2000, 5000
हजार
यतिको दाइ चाहिँ हुनुपर्छ हेर्नु गाइज, यतिको भन्ने बित्तिकै
के चाहियो? हजार 10 रुपियाँ भयो भने
दिउ न। ए कस्तो
किन चाहियो 10 रुपियाँ? ल 5 रुपियाँ,
यो के हो यार?
5 रुपियाँको पेट्रोल आउँछ गाइज,
5 रुपियाँ, ल हजार।
1000 रुपियाँ। वाह, यो त पैसा टन्नै आउँछ नि है, यो 1 रुपियाँ।
अरू छैन, छैन। ल ओके बाई।
खोइ दिनु न, 500, 1000 कति छ? पेट्रोल हाल्नु पर्यो कि मलाई।
ल 100 रुपियाँ,
वाह, खै 100 रुपियाँ चान्चुन छ भने दिनु न, 100 रुपियाँ,
100 रुपियाँ है।
100 रुपियाँ छैन। गाइज फाइनली पाइसकेको छु। अब जाने, यत्तिको दाइ भयो भने के चाहियो अरू होइन।
Yeah.
Guys 11:29 भइसकेको छु, पैसा पाइसकेको छु होइन मैले। अब चाहिँ लखर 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 जाने हो, जुत्ता लाउने। गाइज गर्मी होला के हो, आज एफजेडमा जाने, एफजेडमा के छ त, एफजेड बाइक राइड। यस ताने त यसले यो भाइको ज्याकेट लगाएको छु।
ओए, वापस रख उसे।
अनि गाडी गर्छ होला, मेरो भेटाएन कि कालो ज्याकेटै भेटाएन, अनि उसकै लगाइदिएँ। के छ यस्तो ठिक छ नि, उसको ज्याकेट लगाएर हिँड्दैछु। म मम्मीलाई भन्छु है त, मम्मी उता पर हुनुहुन्छ। पेट्रोल छैन एक थोपा नि। गाइज मेरोमा साँच्चै त पेट्रोलै छैन हेर्नु, मेरो नङ हेर्नु न कस्तो घिन लाग्ने। अघि बिहान लुगा धोएको थियो नि, त्यही भएर हो, नेल रिमुभर गर्नुपर्ने थियो। हेर्नु पेट्रोल एक थोपा छैन मेरोमा। अनि त्यही पनि म हिँड्दै 5 दिन भयो मैले स्कुटर स्टार्ट नगरेको। आज त ओहो चोकले नै काम गर्यो, त्यही पनि म डबल ए यो किक हानिदियो। मम्मीलाई म यो ज्याकेट भाइको भन्छु हेर्नु है त। मम्मी ज्याकेट भाग्यो गथे
अहिले उइटा मुवाला उइटा मुवाला।
हँ उहाँ झर्केको होला। उसले चाहिँ बेलुका आएर मलाई धुम्म चले गर्छ होला सायद। त्यही पनि के अरे जित के आगे डर हे भन्छ नि होइन गाइस।
इसकी गारंटी मैं नहीं दे सकता।
पेट्रोल हाल्छु, पैसा पाइहालेँ क्यारे मैले पेट्रोलको लागि यहाँ चाहिँ। गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ फुल ट्याङ्क भरिसकेको छु। अनि अहिले चाहिँ म साटो बाटो चोकमा छु, जाममा फसिरहेको छु। यसरी दायाँ बायाँ हेर्दैछु यता। गाइस म चाहिँ भक्तपुर कटिसकेको छु, अब साङ्गा हुँदै जाने हो नि त। साङ्गातिर त बाटो खत्तमै ध्वस्तै छ भनेर सुनेको थियो। अब हेरौँ कस्तो हुन्छ बाटो। मेरो अहिले नै आँखा यस्तो भएको छ कि पिरो धुलोले भाइजर लाउनु त लागेको ठाउँमा। मैले चाहिँ उता भक्तपुर वेको चाहिँ क्लिक गरेन, किनभने अब त्यो भनेको सबैजना आइराख्ने हो नि त। त्यस्तो हो। मैले यहाँ किन रोकेको भन्दा नि कति राम्रो हिमाल देखा हेर्नु गाइस यहाँबाट।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
मासाला कल आएको आएछ भने कस्तो रिस उठ्ने। हेर्नु न गाइस कस्तो राम्रो हो कि रियलमा यति राम्रो छ कि होइन। म बिच बाटोमा छु यसरी आँखामा। मैले खासै उ नै गरेन, क्लिक गरेन। अब चाहिँ यो रुटबाट गरिन्छ होला। बाटो लास्टै ध्वस्तै छ भनेर सुनेको थियो। अब के हुन्छ हेरौँ है त, थोरै थोरै क्लिक गरौँ ल। अब मान्छेहरू आयो, म जाने चाहिँ जन्ती ढुङ्गा हो है गाइस, जन्ती ढुङ्गा म जान्छु भनेको कति भइसक्यो, तर अहिले चाहिँ बुढ्यो गाइस। मैले चाहिँ यहीँबाट भिडियो क्लिक गर्न लागेको छु होइन। अब हेरौँ कस्तो हुन्छ बिच बाटोबाट। अब उता भक्तपुर साइडतिर त अब दिल्ली हुन्छ नि त, दिल्ली क्लिक मान्छेहरूलाई थाहा पनि हुन्छ त्यो वे होइन। पनौती बनेपा त नर्मली मान्छे जो नि आउन सकिन्छ। हामी चाहिँ बाँसडोल हुँदै जाने हो। मैले चाहिँ म्यापमा हेरेको होइन घरमै। हेर्नु न गाइस क्या साह्रो भ्यू राम्रो हो। अब हेरौँ गाइस के हुन्छ। बाटो त लास्टै ढुक्कै छ भनेर सुनेको थिएँ है, के कस्तो हुन्छ अब गएपछि थाहा हुन्छ, नगई त थाहा हुन्न क्यारे। मलाई चाहिँ फेरि यो सेन्सिटिभ भएर पनि कस्तो धुलो त ध्वस्तै हो नि, यस्तो अफ-रोड। आज चाहिँ केटीहरू राइड जाने भनेको थियो होइन गाइज, अनि मेरो बाइक पनि छैन नि त, सो अनि म नगएको पछि बाइक किन्यो भने सँगै जाउँला भनेको थिएँ। यस्तो धुलो छ नि गाइज। मेरो त्यो स्ट्यान्ड हेर्ने बानी कि प्रायःले यस्तो हुन्छ नि त, अब स्ट्यान्डै मैले कतिलाई भनिदिन्छु क्या स्ट्यान्ड स्ट्यान्ड भनेर, अनि त्यो आफ्नै नराखे जस्तो फिल हुँदो रहेछ। भगवान् यहीँबाट दर्शन साङ्गा महादेव हर हर महादेव देखिसक्यो। उता भक्तपुरमा के ट्राफिक पुलिसहरू कहीँ छैन हो गाइस। अस्तिकै आन्दोलनले गरेर होला सायद, त्यो अस्ति भएको थियो नि जेनजी, त्यही आन्दोलनबाटै नभएको होला कि खोइ। त्यस बेलादेखि म आएकै छैन यता भक्तपुरमै, यो वे नै आएको छैन कि यता साइडतिरै आएको छैन म। अनि म कति एक महिना भयो बाहिर नहिँडेको। अब लभ डाँडा गएको बेलादेखि मैले भ्लग पनि बनाएन, बाहिर नै हिँडेन, हेर्ने मान्छे नै छैन।
नर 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 यार, हाम्रो कर्मै यस्तो रहेछ।
गाइस यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन, माया गरिदिनु होला। अनि
तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेर्नु न गाइस भ्यू कति राम्रो हो। साङ्गा त कति छिटो पुग्यो हौ। सायद यो साङ्गा भाइ र म आएको बेलादेखि आएको छैन जस्तो लाग्यो है। हामी न्यु इयरको दिन आएको, कति भइसक्यो नआएको, तर हरियाली हुँदैन होला सायद यो यस्तो छ नि त। अनि म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भयो क्या, होस् भए नि ठिक नभए नि ठिक भनेर म चाहिँ आइदिएको। म अस्ति उता मकवानपुर कुलेखानी ड्याम गएको थिएँ नि, त्यतिखेर म एक्लै गएको थिएँ नि त। मेरो फ्यामिली मेम्बर रिलेटिभ्सहरूले सबैले होइन, अब मलाई चिन्ने साथीहरूले भने एक्लै गएको त होइन होला, कोही त कोही आगे पछि कोही त होला रे। अनि ल म एक्लै हिँड्थेँ, अब बानी नै यस्तो भइसक्यो यार, मुडमा हिँड्छु म, जान मन लाग्यो भने त टाइम साइम हेरिँदैन, गइदिने हो। के को जाम हो यो?
त पानी परेको बेला ध्वस्तै थियो भनेर सुनेको थिएँ। मलाई यस्तो अफरोड मन पर्दैन कि के भन्छ स्कुटी भयो भने त गाइस अनि पुरुक पुरुक उफ्रिने। नेपाली पाउडर यस्तो छ। ओ यहाँ त मान्छे चिप्लेर जस्तो चिप्लिन्छ नि फेरि यो बाटो त होइन, नदेख्ने भइसक्यो। यस्तो यही भनेर रहेछ ध्वस्त बाटो। पानी नराखे नि धुलोले ध्वस्तै हुने, राखे नि यस्तो हुने। साङ्गा आइपुग्यो गाइस, साङ्गा। किन यस्तो गर्छ? यो त पिचै थियो बाटो, किन बिगार्छ हौ? राइडरहरू आउँदैछ। आमा यस्तो चिप्लो छ नि, झन्डै खत्तमै भइदिएको त्यो बाइक त हेर्दै गइरहेको थियो। यो त छैन होला, हिजो सक्यो जस्तो लाग्यो। हिलो सक्यो गाई, सक्यो। यही हो बाटो ध्वस्त भन्नुको। तर के ध्वस्त भन्नु, यही पानी नराखेको भए त ध्वस्तै हो नि। पाउडर त दामी घसेर घस्न पाइन्छ। मै होला विथआउट मेकअप जाने हिँड्दिनँ खासै जस्तो यस्तो हो यो हेलमेट। हेलमेट ठुलो भयो गाइस, के वान वे नै हो। के गर्न लागेको हो गाइस यो बाटो यस्तो छ हेर्नु। अन्डरग्राउन्ड होइन, यो माथि के रे त्यो इमाडोल ग्वार्कोको बाटो, ग्वार्को बाटो। सँग जाने भए त यही लेफ्टबाट जाने हो गाइस। भर्खरै गयो बाटो। यहाँबाट हामी अलिक पर गएपछि बाँसडोल भन्ने ठाउँ आउँछ, बाँसडोल बाटो जाँदै जाने हो। पनौतीबाट जान मिल्छ, पनौती बस पार्कबाट, तर हामी किन माथि त्यति माथि जानु, फेरि यतै तलतिर त हो आउने। म्यापमा त त्यस्तै छ है गाइस। म नि फर्स्ट टाइम हो आएको। आँखा त बाबा मलाई यस्तो भइसक्यो कि सिन्धुपाल्चोक सेकुवा कर्नर भन्ने ठाउँ आउँछ होइन, त्यहाँ पुगेपछि चाहिँ हामी राइट टर्न गरेर जाने। गाइज मैले भनेको थिएँ नि सिन्धुपाल्चोक सेकुवा कर्नर हो यो क्याफे के भन्छ कर्नर, सेकुवा कर्नर पुगेपछि चाहिँ हामी यही राइट टर्न हुँदै यसरी अनि सिधै नगई यता भित्रको बाटो जाने हो। यो बाँसडोल हुँदै जाने, बाँसडोल रोड हो यो चाहिँ। बाँसडोल मन्दिर, गणेश मन्दिर, के के वडा कार्यालय समथिङ के के आउँछ, यतैबाट जाने हो। यो यही सिन्धुपाल्चोक सेकुवा कर्नरको ठ्याक्क अपोजिटबाट हामी यसरी भित्र छिर्ने। गाइज यो चाहिँ यही भित्रको वे हो होइन। अब यताबाट हामी यो पिचै पिच छ अरे बाटो। मैले एकजना आन्टीलाई सोधेको थिएँ, उहाँले चाहिँ 15 मिनटमा मजाले पुगिन्छ यताबाट भन्नुभएको थियो होइन। बाटो त पिचै छ, ठाउँमा चाहिँ ऊ आउँछ होला, अफरोड आउँछ होला सायद। त्यस्तो छ यताको भ्यू। मलाई चाहिँ यो ढलानको बाटो मनै पर्दैन हौ, पिच ठिक छ बरु। हेर्नु गाइस भ्यू खतरा दामी हो नि। थोरै क्लिपहरू हेरेको थियो टिकटकमा नि, बाँसडोल बाटो राम्रो, उता पनौतीबाट नि जान मिल्छ, अफरोड छ त्यहाँबाट। अनि यो बाटो चाहिँ सही लाग्छ मलाई।
थोरै भिडियोहरू हेरेको थिएँ मैले, मिनमिनहरू चुनमुन। अनि यता बास्टो यता गणेश थान, यताबाट मुनि जाने हो क्यारे। यही हो, यहाँनिर मन्दिर नै छ कि गाइस। ओ पहिला त यहीँ अफरोड थियो क्या गाइस, पहिला भन्नाले म आएको त छैन। हेर्नु भ्यू के साह्रो राम्रो हो, गाउँतिर छुट्टै भाइब्स आउँछ क्या। तर मान्छेहरू दसैँमा गाउँ जान्छ नि, कति रमाइलो हुन्छ है। आफ्नो त के गर्नु, काठमाडौँमै घर। वाउ, अहिले त पिच भएको छ सर। यति नभए त यो सब अफरोड हो कि। मैले एकजनाको टिकटकमा देखाएको थियो, पुरै अफरोड अफरोड, तर पिच रहेछ त मस्त। म त म्याप पनि हेर्न छोडिसकेँ, अब हिँडिरहेको छु, कोही कुल्न होइन, यही बाटो हो भन्दै सोध्नु पर्ला एक ठाउँमा। त्यसो हुनाले एउटा भत्ता आउँछ, इँटा भत्ता भन्दै थियो। स्कुल चाहिँ कता हो? आन्टी, जन्ती ढुङ्गा यही बाटो हो? कति टाइम लाग्छ? ए हुन्छ, हस् हस्, धन्यवाद। यसो रहेछ गाइस गणेश मन्दिर चाहिँ, मन्दिरै देखाएको छैन कि मैले। वा, यत्तिको राम्रो बाटो हुनुपर्छ कि। अनि पो सरर घुम्न मन लाग्छ मलाई। अफरोड भएपछि मलाई जानै मन लाग्दैन कि गाइस। त्यही माथि स्कुटी भयो नि त, स्कुटीमा त लास्ट गाह्रो हुन्छ फेरि, बुरुक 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 उफ्रिन्छ नि त स्कुटीमा, बाइकमा जस्तो कहाँ हुन्छ र यार। अरे किन यति छिटो स्कुल छुट्टी? आज के भयो? फ्राइडे होइन? फ्राइडे भए पनि हाम्रोतिर त फुल डे नै हुन्छ त, 4-5 बजे नै छुट्टी हुन्छ त बच्चाहरूको। अफरोड सुरु भयो गाइस। नेपाली पाउडर, नेपाली पाउडर। यस्तो बाटो आएपछि झ्याउ लाग्छ नि। अहिले त अफरोड बाटो हिँड्नु पर्दैन, अनि त ढाड दुख्ने के गाइस। अस्ति म उता खोकना गएको थिएँ होइन, दिदीलाई सरप्राइज गर्न गएको थिएँ, म आफै सरप्राइज भएँ नि। अनि भिनाजुसँग उता सिक्काली गएको थियो, अफरोड भएर त्यो दिन त ओहो ढाड दुखेर म। यही हो गाइस गणेश मन्दिर। अब यताबाट थोरै जाने अनि पुगिन्छ। मैले म्याप हेरेको बाटो यही हो कि गाइस, त्यही पनि म्यापको त भर हुँदैन भन्छ है, त्यही भएर मैले सोधेको बिच बिचमा। ढाड दुख्ने क्या यो ठाउँ त। कुन हो जन्ती ढुङ्गा? यही त होला नि। हो त्यही हो कि क्या हो गाइस, त्यही हो त्यही हो। आइसक्यो आइसक्यो गाइस आइसक्यो। त्यो चिप्लो बाटो जानुपर्ने, म त जानु मन लाग्दैन त हो त्यस्तो अफरोड भएपछि। त्यो माथि त्यो रातोमा त यस्तो चिप्लिन्छ कि। पछाडि स्कुटीवाला आएको छ, फेरि मेरै साथी भन्ला guys, she is not my friend, त्यतैतिरको बासिन्दा होला। मुलाएर दायाँ बायाँ अघि पछि को होला भन्छ, एक्लै जाने हो नि, आफूलाई जान मन लागेको ठाउँ।
ये बड़ी अच्छी बात कही आप।
त्यही हो जस्तो गाइस, मलाई लाग्छ त्यही बाटो जस्तो लाग्छ। चिप्लो हुन्छ त त्यहाँ त खतराले। यस्तो बाटो चाहिँ मन पर्दैन हौ मलाई। आँखा नदेखिसक्यो यहाँ मैले हेलमेट तल झरेर।
भट्टा त्यही त होला नि। जन्ती ढुङ्गा जाने बाटो यही रहेछ गाइस। हजुरहरूले साइनबोर्ड पनि देख्न सक्नुहुन्छ होइन, साइनबोर्ड पनि छ। बाटो चाहिँ यस्तै छ, त्यो केटा चाहिँ यहीँ आएको रहेछ, उतै जान लागेको रहेछ। छोपेर म यहाँ हिँड्न नसकेर टाढाको देखेन कि गाइस, म निकालिदिन्छु अब यो चाहिँ यस्तै छ होइन। अनि उता तल ओह्रालोमा चाहिँ रातो माटो रहेछ, चिप्लो छ हल्का। पानी परेको सिजनमा चाहिँ नुहाउँदा हुन्छ लास्टै। मलाई त के अरे उता गएको याद आयो, काभ्रे बाहुबली झर्ना गएको याद आयो। त्यता त चिप्लो भएर यति ध्वस्त भएको थिएन। हेर्नु यताको वेदर, मलाई चाहिँ यो मन परेर मैले रोकिहालेँ। जन्ती ढुङ्गा यो हो र यो वाला हेर्नु गाइस, कस्तो राम्रो नि, यति राम्रो छ। अनि म चाहिँ हिँड्दैछु, चाबी पनि उता राखिदिएँ मैले। यस्तो छ। वाह, यो कुन पिपल बोट हो र? होइन, हेर्नु गाइस यस्तो छ। यतातिर सुकुन, दिलको सुकुन मिला। त्यहाँ माथि यो के भएको, यो ल्यान्डस्लाइड गएको हो कि डोजरले उ गरेको? यो हिमाल हेर्नु न गाइस, हिमाल यस्तो राम्रो देखाएको छ कि आँखाले राम्रोसँग देखाएको छ, तर क्याप्चर क्यामेरामा त यस्तै हुन्छ नि। जन्ती ढुङ्गा यतापट्टि जानुपर्ने होला अझै। अनि म यहाँ छु होला, उतै जानुपर्ने। त्यो बाइक कसको हो थाहा भएन, मैले त्यहीँ रोकेँ, मेरो चाबी स्कुटीमै छ। अनि अनप्लान हो कि आज नि त्यस्तो आउने नै भनेर मुड चाहिँ थिएन, जाउँ न त फ्राइडे पनि हो होइन भनेर हिँडेको। भाइको ज्याकेट लगाएर मार्छन् त्यसले मलाई। त्यहाँभित्र अर्को नि छ, चिसो एक थोपा नि विन्ड चिटरै रहेछ, चिसो एक थोपा नि छिराइरहेनछ। दामी।
त्यहाँ दुध चढाउन पनि जान्थ्यौँ नि हामी बर्देपारा।
ए हजुर,
बर्देपारा दुध चढाउनु जान्थ्यौँ क्या गाई।
ए हो र। अनि अहिले खासै मान्छेहरू आएको छैन हो यता, मान्छेहरू त्यति देखिँदैन।
हो,
यो शनिबार आउँछन्।
आउँदै जाँदै गर्दै गर्छन्। अनि
अनि त्यो जन्ती ढुङ्गा भन्ने चाहिँ उयो मुनि तल,
यो के यहाँबाट सिनिसिर छ, ऊ तल जानु, तल आएर त्यो माथिसम्म नि थियो, यो बाह्र अलिअलि भत्काइदिएको क्या, उडाइदिएको
ए अनि बाँकी उताबाट नै आउन मिल्ने चाहिँ त्यो बाटो रहेछ नि होइन?
हजुर, तर त्यो हामी ललितपुर हिँड्नेलाई त्यो कुसादेवीपट्टिबाट गयो भने ठिक हो।
कुन त्यो उता र ललितपुरबाट नि आउँछन् होइन,
ललितपुरबाट आउने मान्छेहरू चाहिँ यहाँबाट आउने, ऊबाट आउने होला,
त्यताबाट नि आउँछन् है, कोही यताबाट नि आउँछन्।
त्यताबाट आउँछन् त, अहिले त यताबाट आउँछन्, यतैबाट नजिक होला।
त्यो
यताबाट नजिक नि, उता पनौतीबाट नि यतै माथिबाटै आउने होला होइन, पनौतीबाट हुँदै।
पनौतीबाट, कुसादेवीबाट पनौती पुग्नु पर्दैन, यो उतो तलबाट पेर्किन्छ।
यहीँबाट यस्तो जाने बाटो पनि छ
ए टाढा होला त्यहाँबाट।
हजुर।
टाढा छ नि त्यताबाट राम्रो।
होइन, लाखुरी भन्ज्याङबाट जाने भए बोर्को निस्किन्छ होइन।
लाखुरी भन्ज्याङ घुमिन्जेल त तपाईँ त लाखुरी भन्ज्याङ नपुग्दै तपाईँ पुगिसक्नुहुन्छ।
अँ लाखुरी भन्ज्याङबाट आउँछ मान्छेहरू चाहिँ।
होइन, अब यताबाट के अरे यताबाट जाने भए त्यहाँ भैँसेपाटी निक्लेर जाने
अँ म त्यहीबाट आएको हजुर, यहीँ तलबाट आएको थिएँ म।
हो। ए।
गाइस जन्ती ढुङ्गा चाहिँ यही रहेछ होइन। अनि त्यो ढुङ्गा लहरे गएको चाहिँ यहाँ तल अरे, त्यही भएर। अनि म त्यो अङ्कलसँग कुरा गर्दै थिएँ क्या, आधी घन्टा जति भयो होइन, उहाँको दुःखहरू पोखाउनु भयो। यसरी हिँड्दैछु म। अनि गाइस के भएको भन्दा ऊ त्यो छ नि, ऊ यहाँनिर क्या, यहाँनिर ऊ देख्नुभयो चारजना बच्चाहरू, त्यो बच्चाहरू जस्तो लाग्छ है, मान्छेहरू मारेर गाड्न ल्याएको हो कि भन्ने हुन्छ। अहिले त जमाना नै खराब छ नि। हेर्नु न गाइस, यस्तो राम्रो वेदर छ नि, कसम बसिरहँ जस्तो। हेर्नु न, ल हेर्नु गाइस, यही हो चारजना चाहिँ कस्तो ढ्याउ आएको, के गरे हो। अनि यस्तो छ जन्ती ढुङ्गा।
वाह कस्तो राम्रो हेर्नु न गाइस। स्ट्यान्ड लगाएर म खिच्छु अलिकति तल। हिँड्दैछु म आफ्नो बाटो भन्दै। गाइस यही हो हेर्नु जन्ती ढुङ्गा, यही खोलासम्मै छ अरे, तर खोलासम्म चाहिँ नजाऊँ होला, यतातिर त गाँजा खाने मान्छेहरू हुन्छ, सो म तल जाँदिनँ। अनि ऊ यो घर छ नि, यो सानो नानु र अनि एकजना केटी मात्र बस्छ अरे। हो यस्तो ठाउँमा हेर्नु न, राति त कस्तो टर्साउँछ अरे नि त यता, कस्तो डर छैन हेर्नु त, कस्तो रिस्की हो नि त यता। के गरे कि त्यो मान्छेहरूले। ल हेर्नु गाइस, जन्ती ढुङ्गा भनेको यही रहेछ, जन्ती ढुङ्गा। यसको स्टोरी पनि छ, मलाई चाहिँ थाहा छैन, त्यही बाजे त्यो अङ्कलहरूले सुनाउनुहुन्छ। म उहाँहरूसँग बसेर एकछिन स्टोरी सुन्छु। मेरो हेर्नु त गाइस कपालले बिग्रियो क्या, त्यो हेलमेट लगायो भने यस्तै हुन्छ भनेर लाउनै मन लाग्दैन मलाई। गाइस भ्यू चाहिँ हेर्नु न कस्तो दामी रहेछ, त्यही भएर म भिडियो क्लिक गर्दैछु। म फुल ग्रेमा छु क्या, हेर्नु न, कस्तो लोरी देखायो होला म फुल ग्रेमा। जन्ती ढुङ्गा। गाइस यस्तो राम्रो छ नि हेर्नु न, जति क्लिक गरे नि नपुग्ने क्या, यस्तो मस्तको छ कि। गाइस म चाहिँ यो बाटो हुँदै आएको हो नि, बाँसडोल हुँदै। अनि प्राय मान्छेहरू चाहिँ ललितपुर एरियाको मान्छेहरू आउने चाहिँ माथिको बाटो रहेछ, के घ्याम्पे डाँडा समथिङ के के भन्छ भन्न आएन, जे होस् त्यस्तै। म पनि त्यही बाटो आयो भने चाहिँ पनौती हुनलाई त म माथि जानु पऱ्यो नि त, बस पार्क भएर आयो भने यता पुगिन्छ। त्यही भएर म चाहिँ सर्टकट, if ललितपुरबाट कोही हाम्रो काठमाडौँ साइडबाट आयो भने चाहिँ बाँसडोल बाटो चाहिँ नजिक छ है, किनभने बाटो नै राम्रो छ त्यही माथि। अब किन पनौतीसम्म जाने हो र, पनौती फेरि माथि गयो, पनौतीबाट आयो भने चाहिँ माथिको बाटो पुगिन्छ। एउटा दुइटा सर्ट लिन्छु म यता। म यहाँ जन्ती ढुङ्गा हेर्न गएको शेषै भयो। गाइस कस्तो राम्रो हेर्नु न। गाइस मलाई चाहिँ अघिको भिडियोमा चाहिँ यो यस्तो डो गरेको छ होइन, यो लामो लामो लाउन मन लाग्यो भनेर किनेर ल्याएको, हेर्नु न यहाँ यस्तो छ। अनि मम्मीले गाली गर्नुभएको थियो क्या, त्यही भएर मैले अघि यहाँ देख्न सक्नुहुन्छ हेर्नु, यहाँ रबरले राखेर हिँड्नलाई चाहिँ हुन्न क्या, अर्को हिल जुत्ता लाउनु पर्छ अनि मात्र ठिक हुन्छ। लामो लाउन मन लाग्यो भने लामो किनेर ल्याएको, धेरै लामो भएछ। गाइस यही हो, के अरे नाम पनि बिर्सिसक्यो, जन्ती ढुङ्गा, जन्ती ढुङ्गा यही हो गाइस। यस्तो छ नि यहाँको बोर्ड चाहिँ होइन निकालेर फ्यालिदिएको रहेछ। ए माथि नै जान मिल्ने रहेछ, हेर्नु न क्या दामी, वाउ यस्तो रहेछ नि, कस्तो रहेछ। स्कुटी यहीँसम्म हो, यही बाटो आउँछ मान्छेहरू। अनि तल चाहिँ उयो रहेछ, माथिबाट क्लिक गर्ने रहेछ, माथि नै जान्छु म। यहाँ चाहिँ केटाहरू रहेछ यार, त्यही भएर जान मन लागेन मलाई।
नभए त जान्थेँ त्यहाँ, जान्न। होस्, म उयो माथि एकचोटि चढ्छु। जानु अगाडि बोल्न यस्तो लाज लाग्छ कि होइन, अरूहरूको जस्तो यो आँखा यताउता भन्छ नि त।
लाज किन बाबा?
हेर्नु न गाइस, मलाई यो भ्यूहरू ला, मैले त सेल्फी स्टिक पनि ल्याइनँ, नभए लिएर आऊँ कि क्या हो, क्या दामी आउँदा हुन्छ है। आज म फुल ग्रेमा हो, फुल ग्रे, फुल ग्रे यस्तो छ नि। ए कस्तो राम्रो, दामी जन्ती ढुङ्गा यस्तो यहाँ छ। बुवाहरू, बुवा अनि अङ्कल। यतानिर चाहिँ होइन गाइस वन झार रहेछ अरे। यस्तो गुफाभित्र जानुपर्छ। स्कुटी यहाँ छ, म यहाँ छु। यस्तो राम्रो छ कि गाइस। अघि म बसेर भिडियो बनाएको यो रुखमा यति धेरै ढुङ्गा हेर्नु गाइस, यस्तो छ। रिफ्रेसको लागि चाहिँ हुन्छ कि, फ्रेस हुन मन छ भने चाहिँ यो ठाउँ आयो भने चाहिँ दामी। हिमाली मेरै घरबाट देखिन्छ, तर यो हिमाल हो कि होइन थाहा भएन, मस्तले देखिन्छ मेरो घरबाट नि गाइस। यस्तो राम्रो छ कि मलाई हेर्नु। वेट, म स्ट्यान्ड लिएर आउँछु अब। त्यहाँ केटाहरू छ क्या गाइस, म जानु मन लागेन। राम्रो ठाउँ छ कि गाइस, यहाँ जति भिडियो क्लिक गरे नि नपुग्ने। यहाँ यस्तो भयो त्यसका बाजे। म चाहिँ गाइस अघि चाहिँ तल गएर आएर स्ट्यान्ड लिएर आएको। यस्तो भयो गाइस। तर बिहान चाहिँ राम्रो हुन्छ होइन, अहिले चाहिँ खासै राम्रो देखाएको छैन।
अब बादलले गर्दाखेरि राम्रै हो।
अनि मलाई चाहिँ साथी हाम्रो अन्त्य आइदिनु भएको होइन, केटाहरू भएको भएर, किनकि कस्तो सिटी बजाइरहेको थियो कि गाइस।
मेरो त्यस्तो लुगा।
अनि त्यही भएर अन्ति साथी आइदिनु भएको मलाई माथि भिडियो क्लिक गर्नको लागि। अहिले त घाम गयो। हेर्नु न पराल सुकाएको। पहिला यस्तोमा हामी के भन्छ लुकामारी खेलेर बस्थ्यौँ। म चाहिँ जन्ती ढुङ्गाबाट फर्किसकेको छु होइन। अहिले चाहिँ कति बज्यो भन्दा 3:17 भइसकेको छ। अनि म कति भइसक्यो नि त स्कुटी नचलाएको मैले राम्रोसँग। अनि यो ओह्रालो यत्रो लामो ओह्रालो झरेको भएर यहाँदेखि झरेकोमा हातै दुख्यो क्या, ब्रेक समाउनु पर्छ नि लास्टै। अनि त्यहाँ चाहिँ माथि इफ गर्ल्सहरू एक्लै आउँछ भने डेमा चाहिँ हुन्छ, अगर नाइटसम्म बस्ने हो भने चाहिँ नआउँदा हुन्छ, किनभने धेरै गाँजा खाने मान्छेहरू हुँदो रहेछ, अलि हुन्छ नि साइको टाइपको त्यस्तो मान्छेहरू हुँदो रहेछ। अनि अङ्कल आन्टी चाहिँ मलाई साथी बसिराख्नु भएको थियो क्या, म गएपछि मात्र उहाँहरूको पनि दोकान पसल बन्द गर्छु, पसल भन्नाले त्यो सामानहरू हुन्छ नि बन्द गर्छु भनेर मलाई चाहिँ वेटिङमा बसिरहेको थियो। अनि अहिलेसम्म त्यो केटाहरू तिनजना चाहिँ त्यो यस्तो जिस्काएको छ, सिटी बजाएको छ होइन। अनि यसो हेर्दा गजेडी टाइपको जस्तो लाग्छ, तर घरमा यो कुरा गर्यो भने मलाई हान्छ गाइस। अब चाहिँ हेर्नु बिच बाटोमै बसिरहेको छु, कस्तो राम्रो छ नि है